दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल जनता खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विभिन्न विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सरकारले सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै सामाजिक सुरक्षा भत्तामा वृद्धि गरेका हुन्। प्रतिनिधि सभा विघटन गरेर चुनावको मिति घोषणा गरिसकेको केपी शर्मा ओली नेतृत्वको सरकार सामाजिक सुरक्षा भत्तालाई वृद्धि गरेर लोकप्रिय बजेट ल्याएको हो। प्रतिनिधि सभा विघटन काम चलाउ सरकारले अध्यादेश मार्फत ल्याएको बजेट पूर्ण रूपमा निर्वाचित केन्द्रित छ। सरकारले सामाजिक सुरक्षा भत्ताका लागि मात्रै 1 अर्ब बजेट विनियोजन गरेको छ। 2051 सालबाट 100बाट सुरु गरेको लोकप्रिय कार्यक्रमका वृद्ध भत्ता 4000 पुर्याएको छ। 3000बाट 1000 वृद्धि गरेर 4000 पुर्याइएको अर्थमन्त्री पौडेलले बताएका छन्। 2051-52मा अर्थमन्त्री भरतमोहन अधिकारीले 100बाट वृद्ध भत्ता सुरु गरेका थिए। जनतामाझ लोकप्रिय बन्दै गइरहेको यो वृद्ध भत्ता अर्थमन्त्री महेश आचार्यले आफ्ना कार्यकाल 2056-57 मा 150 बनाएका थिए। आफ्नो कार्यकालमा सुरु गरेको अर्थमन्त्री अधिकारीले 2061-62मा 175 बनाएका थिए। त्यसपछि 2065-66मा डा बाबुराम भट्टराईले बढाएर 500 रुपियाँ बनाएका थिए। 2072-73मा डा प्रकाश शरण महतले 500 थपेर 1000 बनाएका थिए भने त्यसपछि एमाले सरकारले निरन्तर रूपमा वृद्ध भत्ता प्राथमिकता राखेर बढाउँदै गएको छ। 2073-74मा अर्थमन्त्री विष्णु पौडेलले नै वृद्ध भत्तालाई 2000 पुर्याइदिएका थिए। त्यसपछि एमाले र माओवादी केन्द्र एकता बनेपछि बनेका दुई तिहाईको सरकारले 2076-77मा अर्थमन्त्री डा युवराज खतिवड़ाले 3000 बनाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले वृद्ध भत्ता 5000 बनाउने उद्घोषक भएको भए पनि कोरोना कहरका कारण अपेक्षाकृत वृद्ध भत्ता गर्न नसकी 4000 मात्र पुर्याइएको बताइएको छ। त्यसैगरी यो विषयमा भने पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता बाबुराम भट्टराईले नयाँ बजेटले सिधासादा मतदातालाई ललिपप बाँडेको टिप्पणी गरेका छन्। अर्थमन्त्री विष्णु पौडेलले शनिबार प्रस्तुत आर्थिक वर्ष 2078-79 को बजेटबारे सामाजिक सञ्जाल ट्विटर मार्फत प्रतिक्रिया दिँदै भट्टराईले भनेका छन्, अर्थमन्त्री मार्फत वाचन गरिएको नहुने चुनावको एमाले घोषणापत्रमा कुनै संरचनात्मक परिवर्तनको छनक पाइएन, सिधासादा जनतालाई ललिपप बाँडेको देखिएको छ। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दाको सुनाइ आज पनि हुने भएको छ। शुक्रबारदेखि संवैधानिक इजलासमा सुरु भएको सुनवाई हेर्दा हेर्दै मा आजका लागि राखिएको हो। शुक्रबार संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश दीपक कुमार कार्की, डा आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठको इजलास गठन गरी बहस सुरु भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की सहित डाक्टर आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठलाई राखेर इजलास बनाएका थिए। मुद्दाको सुनाइ गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले गठन गरेको संवैधानिक इजलासमा नै प्रश्न उठेको छ। सुनाइकै क्रममा इजलास मसथी कानुन व्यवसायले प्रश्न उठाएका हुन्। इजलासमा राखिएका न्यायाधीश बमकुमार श्रेष्ठका विषयमा प्रश्न उठेको छ। इजलास गठनमा बाहिर वरिष्ठताको विषयमा केही चर्चा चले पनि इजलासभित्र न्यायाधीश बमकुमार श्रेष्ठका विषयमा कानुन व्यवसायीले प्रश्न उठाएका छन्। खास गरी पुरानो फैसलाका कारण न्यायाधीश श्रेष्ठ विवादमा तानेका छन्। श्रेष्ठ त्यही न्यायाधीश हुन् जसले 2077 फागुन 23 गते अर्का न्यायाधीश कुमार रेग्मीसँग मिलेर तत्कालीन नेकपाको एकता भङ्ग हुने तथा एमाले र माओवादी केन्द्र पुरानै अवस्थामा फर्काउने फैसला गरेका थिए। त्यसैले शुक्रबार सुनाइका क्रममा कानुनविद गोविन्द बन्दीले श्रेष्ठमाथि प्रश्न उठाएका हुन्। इजलासबाट हट्नु शोभनीय हुने जिकिर गरेका छन्। बहसकै क्रममा कानुनविद बन्दीले भने न्यायाधीश बमकुमार श्रेष्ठको हकमा प्रश्न उठेको छ। उनको फैसलाले नेकपा दुई टुक्रा पारेको हो। त्यही प्रसङ्गबाट आएको यो विघटनमा उहाँ बेन्चमा हुनुहुन्छ। उहाँको निष्पक्षतामाथि शङ्का लागेको छ। बन्दीको यो भनाइपछि प्रधान न्यायाधीश जमरा बम्किनु भएको थियो।
न्यायालयको निष्पक्षता तपाईहरूले मात्रै जोगाउने हो भन्दै उहाँले न्यायाधीश र इजलासलाई विश्वास गर्नुहोस् भनेर आग्रह गरे। तर कानुनविद बन्दीले सवाल जवाब जारी राखेपछि प्रधान न्यायाधीश जबराले इजलास टुङ्गाउँदै आज आइतबारसम्मका लागि सुनाइ स्थगित गरेका हुन्। गत पुस 5 गतेको संसद विघटन विरुद्ध परेको रिटहरूको सुनवाईका क्रममा पनि न्यायाधीश हरिकृष्ण कार्कीमाथि प्रश्न उठेको थियो। वरिष्ठ अधिवक्ता थापा, रमन श्रेष्ठ, अधिवक्ता टीकाराम भट्टराई, गोविन्द बन्दीहरू इजलासमा कडा प्रस्तुत भएपछि कार्की इजलास छाड्न बाध्य भएका थिए। कार्कीलाई प्रधानमन्त्री ओलीको अघिल्लो पटक प्रधानमन्त्री भएका बेला महान्यायाधीश वक्ता भएकाले उनै विरुद्धको मुद्दा बस्न नमिल्ने भन्ने जिकिर गरिएको थियो। कार्कीका विरुद्धमा महान्यायाधीश न्यायाधीश सपना प्रधान मल्ललाई ल्याएको थियो, जसका कारण संसद पुनर्स्थापना सम्भव भएको विश्लेषणहरू गर्दै आइएको छ। तर यसपटक निवेदकले माग नै नगरेको विषयमा फैसला दिएका श्रेष्ठ संवैधानिक इजलासमा कायम रहने हुन् कि रहने होइनन् आज नै निर्क्यौल हुनेछ। तर कानुनविदहरूले कार्कीका विषयमा जस्तै यसपटक पनि न्यायाधीश श्रेष्ठलाई निस्कन बाध्य पार्ने योजना बनाएको बुझिएको छ। यसैगरी सुनाइका क्रममा महान्यायाधीश वक्ता रमेश बडालले बिहिबार सभामुख अग्निप्रसाद सापकोटाले कानुन सल्लाह दिने अधिवक्ताहरूले विपक्षी बनाएर बहस गर्न नमिल्ने तर्क गरेका थिए। उनले भनेका थिए, यो वकिलको आचार संहिताभन्दा बाहिर भयो। सभामुखलाई राय दिने अधिवक्ताहरूले आज विपक्षी बनाएर बहस गर्न मिल्दैन।